नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज बिहिबारको बिहानी गुड मर्निङ नेपाल टिमले यहाँलाई न्यानो न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छ। आज बिहान सूर्योदय 6:30 भएको थियो भने सूर्यास्त साँझ 6:02 हुनेछ। त्यस्तै गरेर कहाँ बिगार्ली यसले र मैले समातुला भनेर एकदम तयार भएर बसेका मेरा सहप्रस्तोतालाई पनि गुड मर्निङ एन्ड welcome.
एकदमै, तर बिगारेन हो के कुरा के आयो, त्यसले बिगार्दै बिगारेन, त्यसले मैले बोल्ने बाटो पाइनँ। र फेरि पनि दर्शकहरूलाई नमस्कार। म जहिले पर्खेर चाहिँ बसेको हुन्छु, त्यो सत्य कुरा, सत्य कुरालाई हामीले मान्नै पर्छ। तर मौसमको कुरा गर्दाखेरि जाडो फिल भयो होला है तपाईँहरूलाई। हिजो कस्तो चिसो थियो काठमाडौँ लगायत मध्येका केही भागहरूमा। हिजो देशभरि नै बादलसहितको दिन भयो, त्यसले गर्दा चिसो भयो, घामै लागेन दिनभरि नै। खास भने देशभरि नै समग्रमा हिजो बादल बदली नै थियो देशभरि भने आज त्योभन्दा राम्रो छ, सुधार छ, बादलहरू देखिन्छन् आज देशभरि नै, तर घामसहित हो भनेपछि चिसो हुँदैन। काठमाडौँ हकमा र पहाडी भेगहरूको हकमा चाहिँ नि बादलसहितको दिन र तापक्रम चाहिँ नि हिजोभन्दा माथि हुन्छ, करिब 19 डिग्रीको हाराहारीमा हुन्छ। बिहान 6 बजेको तापक्रम 9 डिग्री सेल्सियस थियो। भनेपछि आज देशभर मौसम हिजोभन्दा सुधार र तपाईँले खोजेको एकदम घमाइलो टन्टलापुर घामवाला दिन चाहिँ नि हुनेवाला छैन।
तर जिन्दगी जस्तै कहिले पानी, कहिले घाम, कहिले छाया हुन्छ नि, यो चेन्जेस भनेको भइ नै रहेछ। वेदर भनेको चेन्ज हुने नै चिज हो। तर पनि न्यानो दिनहरू आउँदैछन्, रमाइला घमाइला दिनहरू पनि आउँदैछन्, हावाहुरीका दिन पनि आउँदैछन्। त्यस्तै गरेर आज बिहिबारको दिन गुड मर्निङ नेपालमा हामी सामाजिक सञ्जालको कुरा गर्ने दिन। समीर, हामी छिमेकी राष्ट्रदेखि लिएर विश्वभरि के भइरहेछ त, सामाजिक सञ्जाल केले तताइरहेको छ, त्यो हामी यहाँहरूसँग सेयर गर्छौँ। र यसमा मैले भन्दा अझ समीरलाई त कति धेरै थाहा हुन्छ,
होइन, त्यो मलाई होइन, मलाई पनि थाहा हुन्छ, तिमीलाई तिम्रो कुरा थाहा हुन्छ, मलाई मेरो कुरा थाहा हुन्छ, र हाम्रो दर्शकहरूलाई तपाईँहरूको कुरा थाहा हुन्छ।
उहाँहरूको कुरा थाहा।
तर एउटा कुरा तपाईँलाई थाहा नभएको कुरा चाहिँ हामीलाई थाहा छ, त्यो के भने आज बेलुका कान्तिपुरमा के के प्रोग्राम हुन्छ भन्ने कुरा थाहा भइसकेको छ हामीलाई, र हाम्रा मास्टर कन्ट्रोल रुम लगायतका टिमलाई झन् बढी थाहा छ, उहाँले अहिले हालिदिनुहुन्छ, हालिदिइहालौँ। अनि त्यसपछि अब हामी फेरि आएर अरू कुराहरू गर्छौँ।
यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। हामीले सामाजिक सञ्जाल यानि कि ट्विटर, फेसबुक, इन्स्टाबाट अहिले भएका हट एन्ड ह्यापनिङ कुराहरूलाई यहाँहरूसँग राख्ने, सेयर गर्ने गर्छौँ बिहिबार बिहिबार। यहाँहरूले पनि कहिलेकाहीँ राम्रा ट्विटहरू भए पनि हामीलाई ए यो देखाउँदाखेरि सबैलाई एउटा इन्फर्मेसन हुन्थ्यो कि भन्ने जस्ता छन् भने प्लिज सेयर गर्नुहोला। यो कुराकानी गर्दा गर्दै अहिले दिल्लीमा भइराखेको दिल्ली राइट्सको बारेमा चेतन भगतले लेख्नु भएको छ। र यो जब हामीले समीर हाम्रो छिमेकी राष्ट्रको कुरा गर्छौँ, यो पोलिटिक्ससँगै सँगै मिसिएको रिलिजन को कुरा लामो समयदेखि आएको पनि छ। उहाँले यही कुरालाई उठाउनु भएको छ।
यसो सर, अहिले दुईवटा कुरा भएर छ। हाम्रो छिमेकी राष्ट्रको कुरा हेर्नु, एउटा चाइनाकोबाट चाहिँ कोरोना भाइरसको कुरा भएको छ नि, इन्डियामा चाहिँ नि भारतमा चाहिँ अहिले जल्दो समाचार चाहिँ नि यो राइट के भइरहेछ भन्दाखेरि तपाईँले समाचार फलो गर्नुभएको छ नि, हिन्दू मुसलमान बिचको भिडन्त यो भारतमा पटक पटक हुन्छ हिन्दू मुसलमान। र चेतन भगतले के लेख्नु भएको छ विशेष गरी भन्दाखेरि 1947मा जब अब हाम्रो भारत पाकिस्तान छुट्टिने क्रममा चाहिँ नि इन्डिया पाकिस्तानको त्यो त राइट हुन्थ्यो, हामी त्यहाँबाट कति अडाइछ, त्यहाँ त्यो बिचमा चन्द्रमा मान्छेहरू पुगिसके, इन्टरनेट अब वेबसाइट सबै वर्ल्ड वाइड वेब सबै भइसकेको अवस्थामा अहिले पनि इन्डियामा चाहिँ त्यही हिन्दू 47मा पनि हिन्दू मुस्लिम हिन्दू मुस्लिम, अहिले पनि आएर हिन्दू मुस्लिम हिन्दू मुस्लिम, के हो त हामी के परिवर्तन गरेछ भन्ने प्रश्न चाहिँ नि चेतन भगतले आफ्नो ट्विटमा राख्नु भएको छ। सो सरिता, त्यो चाहिँ कुरा के भन्दाखेरि त्यसले चाहिँ नि देखाउँछ कि भारतमा के भएछ भन्ने कुरा देखाउँछ।
एकदम सही। र यहाँ जुन हिसाबले उहाँले पोर्ट्रे गर्नुभएको छ नि, यत्रो समयमा फरक हुँदाखेरि पनि हामी चाहिँ अहिले पनि इन्डिया चाहिँ अझै पनि त्यही विषयमा अल्झेको अल्झै छ भनेर। त्यस्तै गरेर हामीसँग अर्को पनि ट्विट छ सृष्टि काफ्लेजीको, उहाँले पनि भन्नुभएको थियो कि यो राइट्स अब हेटर्सहरूले गर्दाखेरि यो राइट्स र प्रेयर्स चाहिँ all the way from Kathmandu, हामीले चाहिँ लभ र prayers all the way from Kathmandu भनेर सृष्टि काफ्लेले राख्नुभएको छ।
र एकदमै एउटा कुरा के सम्झनुपर्छ भने हाम्रो नेपालमा पनि हाम्रो भारतमा भएको कुराले हामीलाई जहिले पनि छुन्छ र अब दिल्लीमा, यो त दिल्लीमा भइरहेको छ कुरो, त्यसले सृष्टि काफ्लेजी जर्नलिस्ट हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको ट्विट हामीले तपाईँलाई देखाइहाल्यौँ।
समीर,
र हामीलाई यससँग रिलेटेड अन्य एक दुईवटा ट्विट पनि छन् जुन हामीले चाहिँ नि तपाईँलाई देखाउने क्रममा छौँ।
एकदम यसैसँग सँगसँगै अर्का उहाँका ट्विटहरू पढ्न एकदम रमाइलो हुन्छ। गनी अन्सारीजीको ट्विट हामीसँग छ। उहाँले जहिले पनि एकदम सटिक र चित्त बुझ्ने कुरा लेख्नुहुन्छ। उहाँले यहाँ लेख्नु भएको छ, राजनीतिमा धर्म वा धर्ममा राजनीति छिराइँदा नतिजा बडो अप्रिय हुँदो रहेछ। उनीहरूलाई हेर्दा त अनेक व्यथितिका बावजुद पनि हाम्रो देश त स्वर्ग नै हो भनेर, र यो कुरा एकदमै सही पनि हो।
एकदम। र अहिले हामीले हेर्यौँ भने हाम्रो देशमा कति राम्रो सहिष्णुता छ भनौँ न। अहिले तिमीले हेर्न विगत अहिलेसम्म हेर्यौँ भने हाम्रो देशमा हरेक धार्मिक धर्ममा लाग्ने मान्छेहरू चाहिँ नि यस हामीले एकअर्कालाई हेर्ने आँखा चाहे कुन धर्म होस्, हाम्रोमा झगडा चाहिँ हुँदैन कि। हाम्रो धार्मिक धर्ममा आधारित झगडा हुन्छ, अरू झगडाहरू हुन्छ तर धर्ममा कहिले पनि भएन। र त्यो आउट अफ कन्ट्रोल मान्छे मार्ने नै किसिमको ठुल्ठुला दङ्गाहरू चाहिँ नि भएका छैनन्। भए पनि एक दुईवटा सानो सानो भयो, त्यो चाहिँ धर्मसँग जोडिएको थिएन, सिचुएसनसँग जोडिएको थियो। त्यसले गर्दाखेरि हामी कति हाम्रो देश स्वर्ग नै हो भन्ने कुरा उहाँले पनि गणिजीले पनि भनिहाल्नुभयो। यो एकदम होइन भन्ने त ठाउँ नै छैन।
र यो हाम्रो छिमेकी राष्ट्रको कुरा गर्नुपर्दा अघि हामीले फर्स्टमा चेतन भगतजीको त्यो बेलादेखिको अहिलेसम्म पनि हाम्रो त्यो चाहिँ माइन्डमा छ, हेटर्सहरूले चाहिँ यसलाई एउटा बहाना बनाएर कुन पालि न्यु पाइन्छ र यही कुरालाई उठाएर दङ्गा फसाद गरेर यसमा फेरि दुःख पाउनेहरू, मृत्यु हुनेहरू एउटा धर्म मनाउने मात्रहरू त हुनु नै थियो, हिन्दू सँगसँगै मुस्लिमसँग पनि त्यत्तिकै नै अमाउन्टमा दुःख पनि पाउनु भएको छ। यो के भन्ने, यो हेट्रेड यति धेरै समीर
र सुन्नु, अब यो कुरा गर्दा त्यही त, त्यो कुरा गर्दा अब मिडियामा पनि यो कुरा छाएको छ। सुभाष घिमिरे अर्को जर्नलिस्ट हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो पनि हाम्रो तर्फबाटै सम्झना छ दिल्लीलाई, हामीहरू प्रेयर्सहरू छ त्यहाँ राम्रो होस् भनेर उहाँले पनि भन्नुभएको छ। भने चाहिँ नेपालमा एउटा सद्भाव चाहिँ हाम्रो मित्र राष्ट्रप्रति सद्भाव छ सर त
एकदमै छ। र यो हाम्रो हिन्दू मुस्लिमको कुरा आउँदा त नेपालमा पनि एकदम पहिल्यैदेखि नै हामीसँग छौँ, तर नेपालमा हामी कति मिलेर पनि बसेका छौँ यो भावना हामीलाई छैन। तर छिमेकी राष्ट्रमा चाहिँ जहिले पनि हामीले यो कुरा देख्दाखेरि एकदम नमिठो पनि लाग्छ र फेरि पनि एकदम माया, पिस, सद्भावना चाहिँ वर्ल्डभरि नै रहोस् भन्दै नेक्स्ट ट्विट समीर।
एकदम हामी आशा गरौँ कि यो सद्भाव कायम रहोस् र इन्डियामा जे भएर चाहिँ त्यो छिट्टै समाधान होस्। एकजना पोलिटिकल नेताको गलत अभिव्यक्तिले गर्दा कस्तो दङ्गा हुन्छ भन्ने कुरा यसको उदाहरण चाहिँ नि, र यसलाई उदाहरण रूपमा हामीले पनि लिउँ र यसरी जे पाए त्यही बोल्ने सहिष्णुता बिगार्ने नेताहरूको पछि हामी नलागौँ। हामीहरू त्योभन्दा माथि उठ्न हाम्रो देशका नेताहरूले पनि सिकौँ र हामी नागरिकले पनि सिकौँ भन्न चाहेँ। र त्यति भन्दै हालसालै सरितालाई दिनु अगाडि एउटा कुरा निकालेर चाहिँ हालसालै किताब, हामीले किताब बाहिरबाट ल्याउने किताबमा ठुलो ट्याक्स बढाइएको छ। यानि कि अब किताब पढ्न पनि बढी पैसा तिरेर किन्नुपर्ने अवस्था छ। कुन देशमा त्यस्तो हुन्छ म त आफूलाई पत्ता लगाएर छैन सरिता।
एकदम हाम्रो देशमा त्यस्तो हुन्छ, किनकि यहाँ रवि मिश्राजीको एउटा ट्विट छ हामीसँग, करमुक्त किताब अभियानको पक्षमा दोस्रो कार्टुन बनाइयो भनेर, र यस्तो राम्रो कार्टुन उहाँले देखाउनु भएको छ नि यो। अनि यसमा हामीले बारम्बार उठाइरहेको विषय पनि हो, यो एकदम सेन्सिटिभ इस्यु पनि हो। र ट्याक्स, किताबमा यत्रो धेरै ट्याक्स लाग्छ भन्दाखेरि त अरू राष्ट्रहरूले थाहा पाए भने एउटा हाँसोको विषय पनि हो समीर।
होइन, तिमी सोच न, कार्टुनमा के भन्छ, किताब विलासिता हो भनेर भनेको छ। उहाँले सर्काजम गर्नुभएको छ, व्यङ्ग्य गर्नुभएको छ, होइन त? जब हामी पढ्नु भयो, हामी अघि इन्टरनेटमा खालि फोन चलाएर बस्छ अथवा बच्चाहरूलाईदेखि लिएर हामी सबैजना किताब पढ्ने बानी कति राम्रो हुन्छ। हाम्रो कति लेखकहरू छन्, कति किताबहरू देशमा विमोचन हुन्छ, कति विदेशको पनि पढ्नुपर्ने जरुरी हुन्छ। बाहिरबाट आएको किताबमा जुन कुरा यहाँ पाइँदैन कि यहाँ त्यही अनुसारले छाप्न सक्नु पऱ्यो, सबै सकिन्न भनेपछि बाहिरबाट आउने किताबलाई यसरी ट्याक्स लगाइदिएपछि के हुन्छ? हाम्रो पढ्ने बानी त गइहाल्छ नि, बाहिरबाट छपाएर ल्याउने। त्यसले गर्दाखेरि कि यहाँ पनि हाम्रो इन्फ्रास्ट्रक्चर छैन र बाहिर पनि गरेको छापेर ल्याउनेलाई पनि सायद नेपाली होस् र विदेशी होस् त्यसो ट्याक्स लगाइदिँदा त राम्रो, एकदम एकदम राम्रो भएन, गलत हो
एकदमै। त्यसैले त यो पनि सामाजिक सञ्जालमा एकदमै अहिले व्यापक बनेको छ। यस्तै गरेर हामीसँग अर्को राजवजीले ट्विट लेख्नु भएको छ, यति गरेर सबैजनाले किताबको ट्याक्स करलाई घटाउँ भनेर भन्दै गर्दा यो कुरालाई यति धेरै इस्यु बनाइराख्दाखेरि पनि नसुनिदिने अभद्र सरकारको यो बानीलाई चाहिँ हामीले के भन्ने भनेर ट्विट गर्नुभएको छ। एकदम चित्त बुझ्दो ट्विट समीर।
एकदम। र म पनि भन्छु, धेरै नागरिकले पनि भनिरहेको छ सरिता कि यो यति मान्छे कराइरहेको छ भने म त यो त सबैले बोलिरहेको छ नि, यो नागरिकदेखि लिएर सबैले बोलिरहेको छन् कि कति नेताहरूले बोलिरहनु भएको छ कि यसरी ट्याक्स नलाउनु, ट्याक्स लाउनु राम्रो होइन र किनभने किताब पढ्ने बानी बसौँ भन्ने ठाउँमा यति पनि नसुन्ने सरकारलाई के भन्ने? सरकारले त नागरिकको स्वर सुन्नुपर्ने होइन, त्यो पनि रक्सीको कुरा गरेको छैन, अम्मलको कुरा गरेको छैन, यो कुनै ग्याम्बलिङको कुरा गरेको छ। हामी त पढ्ने एउटा राम्रो बानी व्यवहारलाई मद्दत गर्ने सुधार गरेर सरकारले एउटा आफूले बनाएको नियम फिर्ता गरेर भनिरहेको छ।
फेरि होइन समीर, अर्को कुरा कस्तो भने संसारभरि नै हामी एकदम धेरै डिजिटलाइज भयौँ, धेरै समय हाम्रो कम्प्युटर, फोन, आइप्याड अगाडि बित्यो। यो पढ्ने बानी फेरि going back to books, paper प्रिन्टहरू पल्ट्याउनेलाई चाहिँ एकदम प्रमोट गरौँ, यसले राम्रो गर्छ भनेर यो मेसेजहरू फैलाइराख्दा चाहिँ हाम्रो देशमा चाहिँ किताबलाई कर बढायौँ। एनिवेज, अर्को टपिकतिर लाग्ने कि?
एकदम एकदम त्यो कुरा गर्दा गर्दा सर त अहिले अब समाचारमा आएका विभिन्न कुराहरूका सामाजिक सञ्जालले कसरी हेरिरहेछ, सामाजिक सञ्जालमा यसबारे के प्रतिक्रियाहरू छ भनेर आज हामीहरू छलफल गरिरहेका छौँ। यही क्रममा प्रेसिडेन्ट ट्रम्प यानि कि राष्ट्रपति, अमेरिकाका राष्ट्रपति र उनका श्रीमती अहिले भारत भ्रमणमा हुनुहुन्छ, हालसालै दिल्लीमा पनि हुनुहुन्थ्यो र उहाँले आउने क्रममा प्रेसिडेन्ट ट्रम्प भनेको आफ्नो ट्विटमा एकदम उहाँ जे भन्नुहुन्छ ट्विटबाट भन्नुहुन्छ। अहिले ट्विटको जमाना छ र प्रेसिडेन्ट ट्रम्पको ट्विटको जमाना छ। उहाँले के भन्नुभयो सर त?
उहाँले हिन्दीमै, म त एकैछिन त नरेन्द्र मोदीजीको हो कि प्रेसिडेन्ट ट्रम्पको हो भनेर हिन्दीमा चाहिँ उहाँले म भारत आएको छु र मेरो सद्भावना प्रेम सबैजनाको लागि छ, हामीहरूको एकदम साझेदारी र एकदम राम्रो रिलेसनको लागि चाहिँ म यहाँ आएको छु भनेर हिन्दीमा लेख्नु भएको थियो। मलाई एकदम रमाइलो लाग्यो हुनाले तिमीले भने जस्तो उहाँले हरेक चिज आफ्नो स्टाइलले गर्नुहुन्छ। सो यो ट्विट इन्डियामा आउँदै गर्दाखेरिको त्यस्तै फलोड बाई अर्को ट्विट छ हामीसँग समीर।
छ हाम्रो यो यसमा सम्बन्धित केही अरू ट्विटहरू पनि छ। आज मुख्य कुरा चाहिँ ट्विटलाई एउटा प्लेटफर्म बनाएर नेताहरूले, पोलिटिसियनहरूले सबै जे जे कुरा भन्नु भएको छ त्यो इन्ट्रेस्टिङ छ। र आइडिया के भने उहाँले हिन्दीमा लेख्नुभएको चाहिँ के भने इन्डियन मासलाई, इन्डियन पब्लिकलाई उहाँले आफूतिर तान्नु भएको छ।
यस्तै गरेर एउटा एकदमै ठुलो के अरे इन्डियाको त इभेन्टमा कुम्भको मेला भन्दा पनि ठुलो इभेन्ट भनेर यसलाई राखिएको थियो। नमस्ते ट्रम्प भन्ने एउटा इभेन्टको लागि ट्रम्प आउनुभएको थियो, जहाँ उहाँले बोल्नु भएको थियो। त्यसमै हामीसँग फेरि नरेन्द्र मोदीजीले गर्नुभएको ट्विट हामीसँग छ।
र सायद यो संसारकै सबैभन्दा ठुलो क्रिकेट स्टेडियम जुन इन्डियामा बनेको छ त्यहाँ प्रोग्राम गरिएको छ। त्यो क्रिकेट स्टेडियम बनेको हालसालै नयाँ क्रिकेट स्टेडियम हो, त्यहाँ चाहिँ नि ट्रम्प प्रेसिडेन्ट राष्ट्रपति ट्रम्पलाई निमन्त्रणा गरेर त्यहाँ नमस्ते ट्रम्प, उहाँले आफ्नो कल्चर झल्काउने गरी नमस्ते ट्रम्प भनेर जुन उहाँले गर्नुभयो, त्यस इन्डियाले खातिर एकदम गजब खातिर गर्नुभएको छ। मोदी, प्रधानमन्त्री मोदीको टोलीले अमेरिकी राष्ट्रपतिलाई चाहिँ गजबसँग उहाँले अतिथि सत्कार चाहिँ गर्नुभएको देखिन्छ।
एकदमै। र यो दुई देशबीचको पुरानो सम्बन्धलाई फेरि विश्वकै दुईटा पावरफुल देशका नेताहरूको यो गेट टुगेदरले चाहिँ एउटा माहौल, हाम्रो सोसियल मिडियाको माहौल तताएको थियो। त्यस्तै गरेर हामीसँग अर्को डोनाल्ड ट्रम्पले गर्नुभएको ट्विट एउटा छ समीर। यसमा मलाई रमाइलो लागेको कुरा चाहिँ म भनिदिन्छु है, हाम्रो दुवै देशको भारत र अमेरिकाको कन्स्टिट्युसनको पहिलो लाइन चाहिँ we the people भनेर सुरु हुन्छ भनिसकेपछि हामी कति हाम्रा सिटिजनसँग कनेक्टेड छौँ, कति कुरा सिमिलर छ भन्ने खालको ट्विट उहाँले गर्नुभएको थियो।
एकदम यो देखिन्छ पनि। अब हामीले अरू कुरा जति कुरा गाली गरे पनि विभिन्न देशहरूलाई अमेरिकाको कुरामा र इन्डियाको कुरामा चाहिँ इन्डियामा अहिले हालसालै दङ्गा भएको आफ्नो ठाउँमा छ, तर अन एन एभरेज इन्डिया छ त्योभन्दा बढी अमेरिकाले चाहिँ नि आफ्नो सिटिजनहरूलाई, आफ्नो नागरिकहरूलाई चाहिँ नि जति सक्दो गर्छ। उसले आफ्नो नागरिकलाई एकजनालाई बचाउन भए पनि पुरा आफ्नो शक्ति पैसा खर्च गर्न ऊ बाँकी राख्दैन। भनेपछि यो आफ्नो नागरिकको प्रतिको राज्यको दायित्व चाहिँ दुवैजनाले आफ्नो कन्स्टिट्युसनमा, संविधानमा राखेका छन् र उनीहरूले त्यसलाई पुरा पनि गरिरहेछन्।
त्यही भएर त समीर, तपाईँ कहाँको हो भन्दाखेरि जति अमेरिकी सिटिजन र म इन्डियाको हुँ अथवा म अमेरिकाको हुँ भन्न गर्व गर्छन्, त्यति हामीलाई त कहिलेकाहीँ आफ्नो देशको राजधानी बोकेर हिँड्न पनि गाह्रो हुने सिचुएसन पनि छ। We the people भन्दाखेरि हामीले चाहिँ फेरि where are we the people भनेर सोध्नु पर्ला जस्तो लाग्छ मलाई।
तर त्योभन्दा त एउटा व्यङ्ग्य पनि आज एकजनाले ट्विटमा व्यङ्ग्य पनि गर्नुभएको छ कि विभिन्न, सबै त होइन, केही एकदम पावरफुल नेताहरू, शक्तिशाली नेताहरू इन्डिया भ्रमण आएर फर्केर उहाँ आफ्नो पावर चट भएको छ, उहाँ पावरबाट निक्लिनु भएको छ, शक्तिबाट निक्लिनु भएको छ भन्ने कुरा चाहिँ नि यो नेक्स्ट ट्विटले उदाहरण दिएको छ सर त।
त्यसमा चाहिँ त्यही तिमीले भने जस्तो डोनाल्ड ट्रम्पलाई व्यङ्ग्य हानेर अब चाहिँ डोनाल्ड ट्रम्पको पालो हो त निस्किने, किनकि जो जो इन्डिया भ्रमणमा आए त्यसपछि उनीहरूको पावर गयो भन्ने खालको लेखिएको थियो। फलोअप एउटा अलिकति व्यङ्ग्यात्मक ट्विट यहाँको लागि थियो।
अब यहाँ सर त्यो त अब अरू देशको कुरा भयो, अब हाम्रै देशमा फिर्ता आउने क्रममा इन्ट्रेस्टिङ छ यो पल्युसन बारेमा। संसारमा विभिन्न देशहरू पल्युटेड छन् र नेपाल पनि त्योभन्दा धेरै पर छैन, विशेष गरी काठमाडौँ त्योभन्दा धेरै पर छैन भनेर यो तथ्याङ्क अगाडि आएको छ र जीव लामिछानेज्यूले यसबारे ट्विट गर्नुभएको थियो तथ्याङ्कलाई अगाडि सारेर।
एकदमै। र हामी यो संसारका 10वटा पोल्युटेड सिटी मध्ये काठमाडौँ चाहिँ नम्बर 6 मा पर्दो रहेछ समीर।
त्यही त दिल्ली ढाका अगाडि, त्यसपछि बिस्तारै। र यसको मुख्य कुरा सार निष्कर्ष के भने ती 10वटा मध्ये म्याक्सिमम देशहरू चाहिँ नि एसियामै छन्, यानि कि हाम्रो क्षेत्रमा छन्। कति दुःख लाग्दो कुरो, हामी त एकदमै यो प्रदूषण बिचमा बसिरहेछ, हुर्किरहेछौँ भन्ने कुरा चाहिँ नि देखिरहेछ, दुःख लाग्दो चाहिँ कुरा चाहिँ नि हो।
एकदमै त्यस्तै गरेर अर्को हामीले जुन विषय चाहिँ उठान गरि नै राखेका हुन्छौँ गुड मर्निङ नेपालमा, दुर्घटनाको विषय, ट्रिपर आतङ्कको विषय, त्यस्तै गरेर फलानुले एउटा ट्विट पोस्ट गर्नुभएको छ जुन चाहिँ ब्लाइन्ड स्पट भनिन्छ। हामी भइराखेर पनि कुन कुन एरियामा चाहिँ अरू सवारी साधनहरू देखिँदैनन् भनेर चाहिँ यसमा यो रातो भाग जति सबै ब्लाइन्ड स्पट भनेर हामीले यति कुरा याद गऱ्यौँ भने एकदम
हो, यो एकदमै महत्त्वपूर्ण छ। हामी स्क्रिनमा एकछिन देखाइदिउँ भने यो दर्शकलाई एकदम महत्त्वपूर्ण छ। यो फलानुले कार्टुन बनाएर गर्नुभयो, हामी एकछिन यसलाई फेरि स्क्रिनमा देखाउने प्रयास गरौँ, किनभने यो एकदमै महत्त्वपूर्ण छ। हामीलाई थाहा छैन कहिले कस्तो चाहिँ स्कुटी चढ्ने मोटरसाइकल चढ्नेले धेरै याद गर्नु कि तपाईँहरू त्यो टिप्परको त्यो क्षेत्रको त्यो रातो भागमा तपाईँहरू हुनुहुन्छ भने त्यो टिप्परले तपाईँलाई देखिरहेको छैन, त्यसले गर्दा तपाईँलाई हिर्काउन सक्छ।
हो हो
मोटरसाइकल या टिप्पर साइकलमा हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ नबस्नुहोस् भनेर राजेश केसीले ट्विट गर्नुभएको छ।
होइन, किनकि कस्तो भने ट्रिपर चलाउने मान्छे पनि आफू सावधान हुँदा हुँदै पनि ती ब्लाइन्ड स्पटमा नदेखेको ठाउँमा उहाँलाई थाहा हुँदैन। त्यसैले हामी यदि स्कुटरमा अथवा सवारी साधन अरू कुनै सवारी साधनमा छौँ भने हामी आफू सचेत भयौँ भने दुर्घटना यसले कम गराउन सक्छ। यो एउटा चाहिँ हामी सबैले याद गर्नुपर्ने कुरा चाहिँ हो।
अब त्यो कुरा गर्दा गर्दै एउटा त यो जनहितमा भयो भने अर्को गजेन्द्र बुढाथोकी, उहाँ अर्को जर्नलिस्ट हुनुहुन्छ, आर्थिक पत्रकार हुनुहुन्छ। उहाँले इन्ट्रेस्ट यो प्रधानमन्त्रीको हालसालको बर्थडेको, उहाँलाई बाहिर प्रधानमन्त्रीलाई शुभकामना छ, बिलेटेड ह्याप्पी बर्थडे हाम्रो प्रधानमन्त्रीलाई। तर उहाँले जुन तामधाम छ त्यो केक हेलिकप्टर रिजर्भ गरेर केक ल्याएर काटेर जुन एउटा I think मेरो विचारमा चाहिनेभन्दा बढी हल्लाखल्ला भयो, त्यो चाहिँ नि गलत थियो भन्ने कुरा सबैले भनिरहेको छन्। त्यसरी हेलिकप्टर नै ल्याएर त्यत्रो कहाँ ठाउँमा कुन चाहिँ गाउँमा हेलिकप्टर ल्याएर काट्नु, त्यो भने त जस्तो भए गाउँ त गाउँ हुन्छ, गाउँमा ल्याएर त्यही पैसाले कति कुरा गर्न सकिन्छ भन्ने कुरा आइरहेको बेला गजेन्द्र बुढाथोकीको एकदम सान्दर्भिक छ, किन उहाँले नम्बरमा आधारित यो व्यङ्ग्य गर्नुभएको छ
उहाँको आफ्नै गाउँ थियो त्यो, बाई the way. होइन, ठिक छ। फेरि पनि यसमा सामाजिक सञ्जालमा जब आउँछन् सबैले आफ्नो आफ्नो साइडको राख्नुहुन्छ। यसमा चाहिँ मैले के भन्न चाहेँ भने दुवै पक्षहरू थिए। धेरैजनाले यसलाई हुन त धेरै मिडियाले यसलाई ऊ पनि गर्यो, टाइम पनि दियो। अब कतिपयहरूले चाहिँ उहाँ आफ्नै गाउँमा जानुभएको थियो र गाउँवासीहरूलाई चाहिँ लत्ता कपडाहरू दिनुभएको थियो, यसमा चाहिँ राम्रो भन्नुभएको थियो पनि कतिजनाले यो खर्च जरुरी थियो त भन्ने पनि थियो। समीर, दुइटै पाटा चाहिँ थिए है।
एकदमै। र त्यही प्रधानमन्त्रीको पदमा बसेपछि चाहिँ नि सुझावकर्ताहरूले, एडभाइजरहरूले चाहिँ अलिकति एडभाइजर केयरफुली के दिनुपर्छ भने प्रधानमन्त्री भन्ने पदलाई चाहिँ नि यो गर्दाखेरि जनमानसमा के मेसेज जान्छ,
सही, एकदमै सही हो, किनकि हर एक चिज उहाँको हेरिएको हुन्छ। हामीले गर्ने र उहाँले गर्ने क्रियाकलापहरूमा धेरै फरक हुन्छ।
एकदमै फरक हुन्छ। र पैसाको कुरा निकालिहाल्नु गजेन्द्र बुढाथोकीले कति पैसा खर्च गरेर छ भने बुझिहाल्यो, त्यसलाई त्यतिमै छोड्यो, त्यसलाई अर्को दिन छलफल हुन्छ। त्यो सँगसँगै जोडेको अर्को पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एकदम इन्ट्रेस्टिङ ट्विट गर्नुहुन्छ। उहाँको ट्विट हेर्न लायक हुन्छ, पढ्न लायक हुन्छ। उहाँमाथि अहिले जग्गा प्रकरणको आरोपहरू आइरहेको अवस्थामा उहाँले ट्विट गर्नुभएको छ,
यो ट्विट भन्दा पनि यो चाहिँ ई कान्तिपुरबाट लिएको थियो, उहाँको समाचार भिडियो थियो। ई कान्तिपुरले ट्विट गरेको हुनाले चाहिँ हामीले पोस्ट पनि गरिदियौँ, यो चाहिँ ई कान्तिपुरको थियो।
उहाँले ट्विट पनि गर्नुभएको छ पछि
यस, प्रधानमन्त्री सबैजनाको सम्पत्ति शुद्धिकरण छानबिन हुनुपर्छ, किनकि मैले चिनेका सबै हाम्रा सहकार्य गर्ने राजनीतिमा हुने अलि ठुलो अवधामा हुने मान्छेहरू चाहिँ सानो सानो बुकुरोमा सानो सानो घरमा बस्नुहुन्थ्यो भने अहिले कसरी यत्र यत्र ठुला ठुला महल बने सबैका भन्ने उहाँको प्रश्न चाहिँ थियो समीर।
एकदमै। र उहाँमाथि आएको आरोपलाई उहाँले काउन्टर गर्दै ल ठिक, त्यसो प्रधानमन्त्री ओली लगायत सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ न त, किनभने उहाँहरू कताबाट कसरी आउनुभयो र उहाँको अहिलेको भत्ता स्यालेरीले यस्ता यस्ता कुरा गर्न मिल्छ मिल्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यो एकदमै जायज छ, सबैलाई लागू गर्न सकिन्छ होला सायद।
त्यस्तै गरेर अर्को ट्विटको बारेमा मैले समीरलाई सोध्न चाहेँ, किनकि यत्रो भइसकेको छ, हामीहरूलाई कोरोना भाइरसको बारेमा अपडेट्सहरू कार्यक्रम मार्फत समीरले दिइ पनि राखेको बेलामा अहिले के छ स्थिति र यो ट्विटको बारेमा प्लिज।
यो अहिले कोरोनाको बारेमा युएनको जेनेभामा युएनको हेडक्वार्टर छ, WHO headquarter छ। त्यहाँ चाहिँ नि WHO हेडक्वार्टरमा डक्टर टेड्रोस त्यहाँको सेक्रेटरी जेनरल हुनुहुन्छ, सबभन्दा ठुलो डिरेक्टर हुनुहुन्छ भनौँ न। अनि उहाँले के भन्नुभएको छ, अहिलेको समय आत्तिने होइन, अहिलेको समय हल्ला खल्लामा पछि लाग्ने होइन, अहिलेको समयमा मान्छेमाथि एउटा रेसिजम गर्ने रे चाइनिज भन्न साथ त्यसलाई उहाँहरूलाई पेल्ने होइन। मुख्य कुरा सत्य तथ्यमा आधारित वैज्ञानिक आधारमा बसेर मात्र कोरोना बारेमा बुझौँ, कोभिड-19 बारेमा बुझौँ, न कि यसले यसो भन्यो, यसमा सोसियल मिडियामा यस्तो आयो, यसमा यो आयो, त्यो सबै कुरा पत्याउने होइन। आधिकारिक स्रोतलाई पत्याउने, आधिकारिक तथ्याङ्कमा बसेर मात्र अहिले के भइरहेछ त्यसबारेमा बुझ्ने भनेर भन्नुभयो।
एकदमै। र अब हामीसँग भएको अर्को पोस्ट चाहिँ समीर फेसबुकबाट छ हैन, र यो चाहिँ म हाम्रो गुड मर्निङ नेपाल हेर्नुहुने सम्पूर्ण महिलाहरूलाई र संसारभरिका सम्पूर्ण महिलाहरूलाई डेडिकेट गर्न चाहन्छु। कस्तो मन छुने पोस्ट लाग्यो। पण्डितजीले सोध्नुहुन्छ मन्दिरकी देवीलाई, देवी तपाईँ किन बाहिर निस्किन लागेको भनेर। देवीले ए के अरे महिनावारी भएको बेलामा त मन्दिरभित्र छुनु पस्नुहुन्न रे भनेर देवी आफै बाहिर निस्केको। हेर न यो कस्तो मलाई
यो कस्तो एकदम सठिक लाग्यो मलाई। हामीहरू कति कुरा हाम्रो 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 पुरानो पुरानो संस्कृति मूल्य मान्यता आफैमा राम्रो छन्, कति कुरा एकदम राम्रो छ, कुनै कुरा कति कुरा चाहिँ बिस्तारै परिमार्जन गर्नुपर्ने अब समय पनि आएको छ। त्यसले गर्दा हामीले समयअनुसार केही केही मूल्य मान्यतालाई हामीले रोक्ने होइन, परिमार्जन गर्नुपर्छ भन्ने कुरा यो तस्बिरले देखाउँछ। हामीहरू पनि सोचौँ।
एकदमै
र हाम्रो अर्को ट्विट पनि छ, त्यो ट्विट चाहिँ सरितालाई सोधेँ।
म एकदमै यो चाहिँ हाम्रो मिस वर्ल्ड हाम्रो गेस्ट पनि अतिथि पनि बनेर आइसक्नु भएको थियो मनिता देवकोटाले आफ्नो गाउँमा जाँदाखेरि हजुरआमाहरूले उहाँलाई दुना टपरी बुन्न सिकाउनु भएको, गाँस्न सिकाउनु भएको फोटो राख्नु भएको थियो। र यो यति राम्रो चिजहरू हाम्रो बिहा, व्रतबन्ध, श्राद्ध सबै चिजमा युज हुने चिज अहिलेको जेनेरेसनलाई त आउँछ र दुना टपरी भनेको त खालि मैले त अलिकति वृद्ध वृद्धालाई मात्र गर्न आउने हुनाले I think यो कुरा पनि हामीले सिप सिकाउन एकदम जरुरी छ समीर।
त्यही त एकदम सर त अब बिस्तारै बिस्तारै जाने बेला होला। अब एक दुईवटा मात्रै बाँकी सामाजिक सञ्जालमा भएका ट्विटहरू अथवा तस्बिरहरू छन्, अब त्यो के छ भनेर म फेरि एकपटक सरितालाई सोध्न चाहेँ, किन उसलाई इन्ट्रेस्ट भएको ट्विट हो यो।
एकदम मलाई यो चाहिँ फेरि पनि हाम्रा अतिथि भएर आइसक्नु भएको थियो बिजनेसम्यान, सु मेकर, एकदम अहिलेका यङ अहमदुल्ला भनेर जो टिएफटी सुज बनाउनुहुन्छ उहाँले आउनु भएको छ।
हामी प्रोग्राममा आइसक्नु भएन र?
उहाँ एकदम मोटिभेटिङ हुनुहुन्छ। उहाँले चाहिँ पार्ट टाइम जब पठाउ राइडर स्कुटरमा सबैलाई लानु हुँदो रहेछ। पानी परेको बेलामा कोहीले पनि युज नगर्ने हुनाले हिजो उहाँले भन्नुभएको छ 70 जनाको लगभग 3 घन्टामा 70 जनाको रिक्वेस्ट आएको रहेछ अनि एकदम प्राउड पठाउ राइडर भनेर पोस्ट गर्नुभएको थियो। मलाई एकदम चित्त बुझेको।
एकदम सामाजिक मद्दतको लागि यो फेसबुकबाट हामीले तानेका थियौँ। र अन्त्यमा आजको लागि हाम्रो अन्तिम सामाजिक सञ्जालबाट लिएको तस्बिर देखाउन चाह्यौँ, त्यसपछि हामीहरू जाने बेला हुन्छ। सर त तिमी नै यसबाट केही भनिदेऊ र त्यसपछि हामीहरू जानतर्फ रेडी हुन्छ।
एकदम यो रेडियो अन विल्स भनेर हामीले कान्तिपुरमा, साप्ताहिकमा, कान्तिपुर एफएममा सबैतिर सुनिरहेको र कल कान्तिपुरबाट विशेष गरेर हाम्रो कल कान्तिपुर चलाउने प्रस्तोताहरू नै आफै यो लाइभ गरिराख्नु भएको छ। यो ट्राफिक चोकमा आज रेडियो अन विल्स भनेर हिजो बुटोलको कुरा आएको थियो। यो चाहिँ समीर मैले भनेको जस्तो साप्ताहिकले पनि हाम्रो कल कान्तिपुरले पनि गरिरहेको छ एफएमको कुरा। यो चाहिँ दिपाञ्जली लामाको पोस्ट मैले यहाँ सामु सेयर गर्न चाहेँ
र यसको सन्दर्भ के छ भन्दाखेरि अब सहरभन्दा बाहिर देशका विभिन्न ठाउँमा कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो गइरहेछ र चिनजान पनि हुन्छ। हाम्रो बारेमा तपाईँले बुझ्न पनि पाउनुहुन्छ। तपाईँको गाउँ ठाउँमा आयो भने कृपया नमस्कार गर्नुहोला, हेलो गर्नुहोला, भेट्न जानु होला, हाम्रो साथीहरू त्यही छन्, यसो चिनजान पनि हुन्छ,
र यसलाई प्रत्यक्ष प्रसारण चाहिँ कान्तिपुर कल कान्तिपुरमा पनि हेर्न पाइन्छ।
पाइन्छ। त्यो भन्दै अब सरिता के छ, अब आज हामी जाने बेला भयो।
एकदम जाने बेला भइसकेको छ। फेरि पनि हामीले सधैँ भन्छौँ नि, यहाँहरूलाई मन परेका चिजहरू सामाजिक सञ्जालमा राख्नुहोस् र कहिलेकाहीँ हामीलाई गुड मर्निङ नेपाललाई ट्याग गर्दा पनि हुन्छ। त्यो भयो भने हामीले ए यो कुराहरू त अर्को हप्ता देखाउनुहुन्छ है भनेर हामी जम्मा पनि गरौँला। जस्तै जीव लामिछानेजीको इन्फर्मेटिभ कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले खोजिरहेका हुन्छौँ, त्यसैले पोस्ट गर्नुहोला है। यति कुराकानी गर्दा गर्दै समीर जाने बेला भइसकेको छ। भोलि शुक्रबार बिहानी फेरि हामी रमाइला अतिथि लिएर यहाँहरू सामु आउने नै छौँ। समीर, यहाँको टाइमको लागि पनि धेरै धेरै धन्यवाद, यहाँहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद। हामी बिदा माग्न चाहन्छौँ। नमस्कार। नमस्कार। हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.